बिहानदेखि बजार गएकी अहिलेसम्म आउँदिन, कति ढिला गरे कि आफूलाई चिया खाने मन लागिसक्यो, कहिले चाहिँ आउने होला त?
होइन, एक्लै के गरेर बस्नु भएको तपाईँ चाहिँ? गुनगुनाएर बस्नु भएको छ, कोही त छैन।
अब बिहानदेखि गएकी यसबेलासम्म किन आइन? चिया खाने बेला भयो, खाजा खाने बेला भयो, कुन बेला आउँछ भनेर भनेको
ए अब के गर्नु त, बजार गएपछि कति भिडभाड छ, अनि यसो हेर्नै पर्यो, साथीभाइ भेटघाट गर्नै पर्यो, चिया खाउँ भन्छन्, यता भन्छन् उता भन्छन्। अनि
भए पनि आफ्नो यसो लुगा सुगा किनिसके त फुत्त आएको भए भइहाल्थ्यो नि। मेरो बिहानदेखि गएको ल।
हजुर हजुर, त्यो त हो नि। यता कस्तो थाक्यो। अनि चिया खानु भएको छैन हजुरले?
अब एक्लै के पकाएर खानु जहाँ लाग्छ त, अब तिमी छैनौ
अब म आएँ, पकाउँछु नि, अब थाकेर आएको छु। अनि बजारको भाउ कति महँगो हो के बुढो, आमामा छोइसक्नु छैन भने।
अनि के सस्तो हुन्छ भन्ठानेको छ, सबैभन्दा छिटो बढ्ने नै बजार भाउ भन्छन्।
हो रहेछ, तिज आएको छ, भिडभाड मान्छे यत्तिकै छन्, फेरि एउटा केही छैन, एउटा साडी त किनेर ल्याए तिजमा यस्तो कस्तो हुन्छ होला है।
अनि के त? ल ल ल, तिमीलाई मन परेपछि भयो, तिमीलाई मन पऱ्यो भने भयो, राख्नु।
एउटा लिने है,
अब भयो नि, अब त ठिक भयो नि, तिमीलाई चाहिँ कपडा छैन भन्थ्यो, भयो नि होइन?
एउटा मात्रै किने, पैसै थिएन। अन्त भयो बुढो, एउटा कुरा भन्नु,
के कुरा?
अब साडी त ल्याएँ, यसो एउटा गहना यो अब सानो छ, यो बिहामा किनिदिनु भएको यत्रो छ, त्यहाँबाट गहना जोड्न पाएको छैन। एउटा यसपालि चाहिँ एउटा रानीहार भए पनि मङ्गलसूत्र भए पनि बनाइदिनु न।
ए अब गहना सुन चाहियो, सुन चाहियो?
हजुर,
ए सुन होइन, लसुन त किन्न नसक्ने बेला सुन चाहियो।
त्यसो नभनिस् न,
दिमाग खानु छ, दिमाग खानु छ।
त्यहाँ दिदीबहिनीहरू यत्रो रानीहार लाएर आउँछन्, यत्रो छड्केती लाएर आउँछन्, तिजमा कस्तो लाज हुन्छ कि मलाई चाहिँ। ए बहिनी चाहिँ हेर यत्रो लाएर यस्तो लाएर लाज हुँदैन भने।
मैले सुनै नलाइकन सुन लाउनु नपायो भने के तिजै आउँदैन? सुनै लाउनु पर्छ, सुन भएन भने तिज आउँदैन। हँ, दिदी बहिनीले यस्तो गरे रे उस्तो गरे रे, अर्का देखेसै गर्ने हो। तिज चाडबाड दसैँ तिहार भनेको आफ्नो हैसियत अनुसार मनाउने हो। हैसियत बिर्स्यो भने दुःख पाइन्छ नि, मैले भनिदिएको छु।
हजुरले भन्नुहुन्छ मेरो दिदीकोमा त कार चलाएर आउँछ आफूले, यत्र यत्र सुनका यहाँ बाला कस्तो कस्तो सुनको हार पुरा दुई तिनवटा लाएर आउँछ, अनि म चाहिँ लुखरुक्क अनि जाँदा इज्जत हुँदैन।
उनीहरूका लोन त हाकिम छन्, सचिव छन्, हँ, भन्सारमा छन्, करमा छन्। हँ, म एउटा खेती किसान गरेर तँलाई चाहिँ म सुन जोडेर सक्छु भने जस्तै गर्न सक्छु? उनीहरूको मेरो हैसियत मिल्छ? हँ, पहिला आफ्नो अनुहार हेर, ऐना हेर। जसले जे गर्यो, जसले जे गर्यो, यो आइमेको जात, हँ, जसले जे पनि त्यही चाहिने, आफ्नो हैसियत बिर्सिने, लाज छैन। कसरी भन्न सक्या होला? लसुन किन्न नसक्ने बेला सुन किन्दै रानी आहार, लाज छैन।
पोहोर त भन्दै थियो त, ओ त्यो म अर्को साल त तिमीलाई तिलहरी बनाइदिन्छु, एउटा दुईवटा खसी बेचेर भन्नुभएको थियो त, खोइ त खसी बेचेको पैसा चाहिँ।
के कुन खसी बेचे पैसा, खसी बेचे पैसा पोहोरको वर्ष चाहिँ दसैँमा गएर चाहिँ खाएको ऋण तिरेको थिएन, अर्का ऋण तिर्नु परेन? हँ, कतिचोटि आएर कराएको थियो सब, कपडा किने ऋण तिरेको थिएन, हँ, अर्को दसैँ आउनु लागिसक्यो। हँ, के भनेको? लाज छैन, लाज छैन।
एकचोटि
के हुँ?
दुई तिन वर्षमा एकचोटि एउटा माग्दा पनि हुन्छ, अब एउटा साडी मात्रै लाएर जान्छु होला नि म चाहिँ, इज्जतै हुँदैन।
त्यो पनि बढी भयो, त्यो पनि बढी भयो, हँ, त्यो पनि बढी भयो। अरूले चल्दैन। यो साडी नकिने भए पनि ती त आइहाल्थ्यो, आउँछ पनि जान्छ पनि।
दिदीहरू छेउमा पनि बस्दैन मेरो छेउमा, थाहा छ?
नबसे के गर्छन् ती तस्करीका, ती भ्रष्टाचारीका स्वास्नीहरू नबसेको जाति हुन्छ। ल जा भन्दे, यसो यसो भन्यो मेरो पहिले त्यो तिमीलाई भन्दैछ, जा जा कुरा लाउनु त सिपालु छस् नि। हँ,
भाउजूहरूले खाना पनि छुट्याएर दिन्छन्, दिदी र बहिनीहरूलाई चरेसको थालमा दिन्छ, मलाई स्टिलको थालमा दिन्छ, किन लुगा गहना हेर्छन् क्या माइतीहरूले।
हो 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 हो, स्टिलको थालमा उनीहरूलाई चरेको थालमा ठिक्क यति यति खान्छ, स्टिलको थाल चरे थाल दिन्छन् त हात्ती जति छ तँलाई त बाटामा दिनुपर्ने अझ। हँ, थोरैले पुग्ने हो खालि अर्काले खाएको अर्का के जप कस्तो भो परेको छैन, परेको छैन, परेको छैन।
के ज्यान त दिएछन्, के गहना लगाइदिए पो झपक्क परेर अलि इज्जत मान सम्मान गर्थे नि, अनि छैन, अनि लुगा गहनालाई हेर्छन् नि, ज्यानलाई हेर्नु हो र?
ती भएका गहना गाडी छ नि, कुन दिन भ्रष्टाचारको केसमा परेर नि अदालतमा डिपोजिट बुझाउँदाखेरि अनि घरबाट चाहिँ नाङ्गे झार भएर निस्किनु पर्ने दिन आउँछ, बुझिस्?
राम्रै नै कमाउला नि।
यिनीहरूको हैसियत थाहा छैन मलाई, कसरी कमायो भने मलाई थाहा छ। हँ, अहिलेसम्म तँलाई त गाउँलेले कसैले पनि फल्ने स्वास्नी यति, भ्रष्टाचारकी स्वास्नी भन्न सकेका छैन, चोरकी स्वास्नी भन्न सकेका छैन, बाह्रमासी स्वास्नी भन्न सकेका छैन। आफ्नो दुःख गरेको छु, पालेको छु त।
खै उनीहरू रमाएर हिँडेको छन्, आफूलाई रातो दिन दुःख दुःख के हो के हो, के राम्रो के नराम्रो।
बढी बढी नगर, बढी नगर, बढी नगर। तिज चाडबाड भन्ने कुरा हैसियत अनुसार मनाउने हो। घाँटी हेरेर हात निल्नु भन्छन्। आफ्नो अस्तित्व, संस्कार, संस्कृति बचाउने भनेको परम्परा बचाउने हो, आडम्बरले होइन। यो कुरा थाहा छ?
खै हजुरलाई थाहा होला, मलाई त के थाहा। म त
हो, तैँलाई थाहा छ, तँलाई उयो सुन चाहिँ थाहा छ, तँलाई सुन आउँछ।
दिदी बहिनी झपक्क भएर आउँदा आफू पनि त्यस्तै हुन पाए हुन्थ्यो भन्नु।
भयो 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 भयो,
एउटै बाउका छोरी दुईवटा तिनवटा यति राम्रो झपक्क भएर आउँछ, म चाहिँ एउटा माग्ने जस्तो यत्रो हल्लाउँदै जानुपर्छ।
हो हो। यी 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 एउटा हातका औँला पनि हेर्ने, यो कोही सानो कोही ठुलो कोही के कोही के छ, थाहा छ कि छैन?
हजुरलाई त कुरा गर्न आइहाल्छ नि।
हैसियत मिल्दैन, कसरी मिल्छ हैसियत? भ्रष्टाचार गर्न जानिएन, तस्कर गर्न जानिएन, ठुलो पोस्टमा पुगिएन, भन्सारमा जाहेर खान पाइएन, सकिएन। एउटा खेती किसान गरेर यी भ्रष्टाचारी तस्करीका मान्छे जस्तो गरेर हुन्छ, कति गरेर कमाएका छन् थाहा छ अहिले? फल्ना चाहिँ यति चाहिँ ओभर करोड भ्रष्टाचारमा भनेको छ, उता उति करोड भ्रष्टाचारमा भनेका छन्, यता भनेका छन्, उता भनेका छन्, त्यसै लागेका छन् यिनीहरूले।
खै अब के भन्नु मैले, हजुर सबै जान्नु हुँदो रहेछ, म त केही जान्दिनँ। म त
सबैजना सबैले ती सुन लाउनेले पनि सबैले भ्रष्टाचार गरे पनि हुँदैन, आफ्नो मेहनतले कमाएका पनि हुन्छन्, पुर्खौली सम्पत्ति पनि हुनुपर्छ।
होइन, हजुरको चाहिँ खोइ त अनि।
हामीसित के थियो? पुर्खौली सम्पत्ति भने त्यही अब एक दुई रोपनी त्यो खेत पाखाबारी भएर हुन्छ, खानु त पर्यो नि। त्यसो भने यो आडम्बरको पछि नलागो, आफ्नो तिज भनेको चाडबाड मनाउनुपर्छ, मिठो खाने, आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी जम्मा हुने हो, माइती र चाहिँ चेलीहरूको चाहिँ एउटा जमघट हुने बेला हो, त्यसलाई राम्रोसित मनाउनु, त्यति भए पुगिगयो नि। दसैँमा आयो, दसैँमा पनि त्यही हो, आफ्ना घरमा जस्तो सुकै खाने हो, दसैँमा टिको लाउन जाने, आफूभन्दा ठुलाको आशीर्वाद लिने, यो एउटा हाम्रो चाहिँ संस्कृतिलाई बचाउने हो कि आडम्बर देखाउने होइन नि। हेर, त्यसो भने कहिले पनि यस्तो अर्काको पछि नहुने, अरूको पछि लाग्यो भने दुःख पाइन्छ।
अब त्यस्तो गर्नु पर्ला नि, के गर्नु त, आफ्नो भाग्यमै लेखेको कुरो
भाग्यमा राम्रो ल्याएको छ भन न, अहिलेसम्म कसैले आफ्नो नाक झुकाएर हिँड्न पारेको छैन मैले।
त्यो त छ।
अहिले चाहिँ हामीले चाहिँ नाक शिर ठिरो पार के भन्छ ठाडो पारेर हिँडेका छौँ, कसैको अगाडि हामीले शिर झुकाउनु पर्ने काम गरेका छैनौँ। हो, भला हामी गरिब छौँ, तर हामीसँग इज्जत छ, नैतिक छ, हामी महान, हामी त्यसैमा गर्व मान्नुपर्छ, बुझ्यो? ल, यस्तो कुरा छ, यस्तो कुरा छ है, यस्तो कुरा हो, त्यसै गर।
हस् बुढा, मेरो आँखा खोलिदिनु भयो आज है। म पनि अब दिदी बहिनीले जस्ता जे लाए पनि म त्यो चित्त दुखाउँदिनँ।
त्यो
मलाई लाग्थ्यो म पनि लाउन पाए हुन्थ्यो, दिदी बहिनी त सरह हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
होइन, त्यो होइन, त्यो लाग्नु होइन। एउटा चाहिँ दिदीबहिनीको अगाडि म पनि त्यस्तै हुन पाऊँ भन्ने कुरा, दाजुभाइको अगाडि म पनि अलिकति स्ट्यान्डर्ड हुन पाऊँ भन्ने मलाई पनि लाग्छ, त्यो आफ्नो सबैलाई लाग्छ। तर के छ भने आफ्नो परिस्थिति विचार गर्नुपर्छ र जस्तो आफ्नो परिस्थिति त्यो अनुसार चल्न सकियो भने सुखै छ, जीवन आनन्दैसित चल्छ। यो कुरा त्यही हो।
हुन्छ, जाउँ चिया खानु जाउँ भित्र।
ल ल जाऊ, म यहीँ बस्छु, जाऊ चिया पकाउनु।
हस् हस्,
ल
साडी पनि लानु पऱ्यो।
ल
ल यति किनेर ल्यायो, अब
ल यो लैजाऊ।
ल चिया पकाएर ल्याउँछु है।
ल आदरणीय दर्शकहरू, हामीले एउटा सानो सन्देशमूलक भिडियो बनाउन खोजेका थियौँ। कतिको राम्रो भयो नराम्रो भयो त्यो आफ्नो ठाउँमा होला। कसैलाई भ्रष्टाचारी तस्कर भनेर कसैलाई आक्षेप लाउन खोजेको होइन। अहिले चलेका परिस्थिति अनुसार समाजमा भएका घटना र समाजमा आएका यथार्थलाई चित्रण गर्न खोजेका छौँ। कसैलाई कसैको जीवनमा मेल खान्छ भने क्षमा प्रार्थना।